एन्ड अल्सो सन्चो हुन्छ होला, म सन्चै आरामै छु। अनि आज हल्का क्यामेरामा फर्स्ट अफ अल हल्का क्वालिटी इम्प्रुभ भयो होला, किनभने अब गोप्रो आइसकेको छ हाम्रो। अनि अहिले चाहिँ म गोप्रोदेखि भ्लग हान्दैछु है। क्वालिटी इम्प्रुभ भयो होला, पुरै इम्प्रुभ छ आज। अनि भ्लग पनि अब राम्रो राम्रो आउँछ, किनभने अगाडि त त्यस्तै झाडीपत्ती हुन्थ्यो मलाई पनि लाग्छ है। किनभने मतलब अब यो ड्युअल क्यामेरावाला चाहिँ ड्युअल स्क्रिन पछाडि पनि देखाउँछ, अगाडि पनि देखाउँछ। यी फोकस पनि राम्रो आइरहेको छ। म माथि आफै यी मैले बिचमा राखेको छु त आफ्नो मुख राम्रोसँग देखिरहेको छ। अनि अरू भ्लगमा चाहिँ म ह्या ह्या who who उफ्रिया त्यस्तो यस्तो हुन्छ नि त। अब चाहिँ म क्लियर भिडियो बनाउने छु, त्यस्तै अब झारेपाती भनौँ न त्यस्तै आइरहेको थियो।
हाम्रो दाइले चाहिँ आज पनि राखिसकेका छन्।
गोप्रोदेखि चुप लाग्नुभयो। अनि यसलाई चाहिँ मैले क्यामराम्यान राखेको छु है, महिनाको एउटा रेड बुल दिएर। तर महिनाको 4-5वटा मेरोभन्दा बढी खाइहाल्छ, किनभने favourite drink is Red Bull, डर के आगे जित रेड बुल। अनि यस्तो छ। अनि म चाहिँ अब पर्सि धनगढी जान लागेको है, किनभने अब स्कुल पनि पर्सिदेखि स्टार्ट हुन्छ नि त। अनि म अब त्यत्तिकै यहाँ अब बिहे थियो क्या त हिजो, हिजो बिहे थियो, आज पार्टी छ। अनि भोलि चाहिँ अब यता तयार भएर रेडी भएर पर्सि चाहिँ जान्छु। अनि आज चाहिँ अलिअलि म आफ्नो घरहरूको क्लिप देखाउँछु है। यस्तो छ हाम्रो घर। अनि यहाँ चाहिँ धान लगाएको छ। अनि हाम्रो घर चाहिँ घरको भिजिटिङ, बारीको भिजिटिङ, सुन्तला बारीको, अनि हाम्रो टर्नेलहरूको तिनीहरूको देखाउँछु है त। यो छ हाम्रो टर्नेल है, गएर देखाउनु त। लाउनुहोस् गाइस, अब देखाउँछु तपाईँहरूलाई आफ्नो टर्नेल। अहिले देखाउला म। यदि यदि तँ कहिले जाने है? अनि यो चाहिँ हाम्रो बारी है, यहाँ चाहिँ आलु छ। अनि यहाँ चाहिँ यो यस्तो जाडो छ आजभोलि पनि धनगढी यस्तो गर्मी होला नि, वैशाख आज कति 10 गते भइसक्यो, यस्तो गर्मी छ यहाँ चाहिँ। अनि हाम्रो यहाँ यो मूत्र विसर्जन, अनि यहाँ आलु छ, अनि यहाँ यो उखु, अनि आलु भइहाल्यो, यो भनिहालेँ मैले। यहाँ पनि आलु छ। अनि यहाँ धान, यहाँ टर्नेल, हाम्रो चाहिँ अर्को टर्नेल फालेको है। अनि यहाँ पनि आलु छ, यहाँ पनि आलु छ। यो चाहिँ त्यो के भन्छ यसलाई, सुन्तलाको बोट कलमै गरेको। अनि यहाँ चाहिँ मैले टेक दिएँ, खै के हो, अब गाली खान्छु म घर गएर। अनि यहाँ चाहिँ हाम्रो पाइप छ पुरै। अनि यता चाहिँ जौँ लगाएको थियो हाम्रो। अनि यो सबमा फलाइसक्यो, यत्रो यत्रो सानो बोट छ। यहाँ यस्तो छ, यो आँप चाहिँ कहिल्यै फल्दैन, यत्रो आँप छ। अनि यता साइड पुरै उतासम्म, यहाँ पछाडि पनि हाम्रै हो, मतलब ठुलबाबाहरूको, मतलब हाम्रै भनौँ न त्यस्तै। अब पुरै सबै हाम्रो यहाँको। अनि यो पनि सुन्तला, यो फल लागिसक्यो अब, यत्रो सानो छ। यो बोट छ नि यत्रो सानो छ है। अनि ऊ त चाहिँ मैले अस्ति फाँडेको पुरै, यो रुखमा चढेको, एक्सपर्ट हो गाइज म रुखमा चढ्न फेरि। अनि यता यो ऊ छ त्यो, अनि हल्का तल ऊ कुकुर आयो कसको हो। अनि त्यहाँ यहाँदेखि लिएर उता तल ऊ त्यो देखिरहेको छ नि लास्टसम्म, त्यो टिनको भन्दा हल्का हाम्रो यो पुरै हाम्रो। अनि यो चाहिँ मैले फाँडेको अस्ति, यत्रो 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 हाइटसम्म थियो, आज पुरै सुकेर लद्दु भइसक्यो। खै लग्यो कि क्या हो कसैले। पुरै यो हाँगा छ नि यत्रो यत्रो थियो, यत्रो ठुलो थियो यसरी लागेको, तर यो पुरै फाँडेको। अनि यो यता छ, यो छ, कति देखाउने यहाँ। हाम्रो बारी बारीको भ्लग बनाउन लागेपछि 20भन्दा क्रस भ्लग बन्छ। 15 मिनट 20 मिनटको भ्लग बनाए पनि 20वटा भ्लगभन्दा ओभर हुन्छ यहाँ बारी देखाउन लागेपछि। अनि यो चाहिँ के हो यार, I don't know, यो चाहिँ के हो, के को यार, फल लागेको छ त। एकछिन है, के हो यो गाई चाहिँ कौन भनिदिनु होला है, के हो मैले त थाहै पाएन यार। कुलम हो के हो यो? कुलम होइन यो, यस्तो हुँदैन कुलम। चिउरा हो? चिउरा होइन। फोर्दा फोर्दा एकछिन है। ओ के के चिना चिना जस्तो लाग्यो यार, अब पत्तै पाएन यार, खै के हो के हो। अनि यहाँ यस्तो छ, यहाँ चाहिँ अलैँची, अलैँचीको पनि हाम्रो के छ, उखु छ, अलैँची छ, कुलमको त पुरै बारी छ, काफलको कति रुख छ। अनि यहाँदेखि यो पुरै पुरै कति देखाउने यार, यहाँ सकिन्न, म देखाउन सक्दैन। अनि हाम्रो टर्नेल, अनि यहाँ तलको टर्नेलहरू पनि पुरै हाम्रो। यो उता पनि छ हाम्रो टर्नेल, यहाँ पछाडि, यहाँ बिचमा खोलाले ब्लक हानेको छ।
हाम्रो यहाँ पुरै टनल बिचमा चाहिँ ग्याप छ है। यहाँ हिजो जसको बिहे थियो नि उसकै हो यहाँ चाहिँ, यो चाहिँ यहाँनिर छ। अनि खोला पारी फेरि पुरै हाम्रो यहाँ माथि रोड, यो पुरै हाम्रो माथि कति देखाउने देखाउनै सकिने पुरै कत्रो छ, कत्रो ठुलो भ्लग बन्छ। आज चाहिँ म 1 घन्टाको भ्लग हान्ने हो। कसैलाई अब कार्तिकको महिना सुन्तला चाहिएमा कन्ट्याक्ट मी। कति चाहियो? 12-13 कुइन्टल, 20 कुइन्टल, 50 कुइन्टल। मरे यहाँदेखि चिप्ले यहाँ काटियो, यी हो पुरै काँडा हेत्तेरी यार। अनि यो चाहिँ जुगाड हो है, यहाँ यो यसलाई चाहिँ भिन्नटा भन्छ है। अब यो पानी चाहिँ यसरी भिजाउन लगाएको हो। अनि यहाँ यो बाहिरको चाहिँ डोरी बन्छ है, अनि भित्रको चाहिँ यो आगो बाल्दाखेरि छिटो बल्छ। मतलब यस्तो के जस्तो अब यो बाहिरको धागा हो, यो डोरी बन्छ यसको। अनि कसो भन्दाखेरि बाहिरको डोरी, अनि कसैले चाहिँ त्यो गाड हुन्छ नि, गाड कि नदी त्यस्तो भन्छ नि, हो त्यहीमा भिजा हुन्छ है। हामीले चाहिँ यहाँ भिजाउने गरेको छ।
Natural water.
यो चाहिँ नेचुरल वाटर, मतलब फोहोर छ हल्का आज खोलामा है, खैकी भएको छ। अनि मतलब यो चाहिँ यस्तो हो कि भित्रको त्यो वालाले छिटो आगो बल्छ, के भन्छ त्यसलाई यार, मलाई त्यो झरो भन्छ कि के भन्छ है, त्यो झरो भन्नेलाई भित्र हुन्छ, अनि बाहिरको चाहिँ डोरी बन्छ। अनि यहाँ चाहिँ यस्तो छ ऐसेलु, यस्तो ऐसेलु पाएको छ यार, खाउँ कि क्या हो गएर, खाउँ त होइन। क्यामराम्यान जल्दी फोकस करो।
कहाँ ऐसेलु? ओमा, this is ऐसेलु वाला। यो है ऐसेलु खानामा चाहिँ धेरै मिठो र अमिलो, सरी
स्वादिष्ट। कहाँ मिलो गवार गुलियो भने
गुलियो।
अस्ति यो पुरै हामीले फाँडेको है, यहाँ रुख काटेको हामीले उतिसको।
ए फट्टु भालु केही छ?
काँडा बिस्तारै जसरी आउनु यहाँ।
मुगारी आउँ।
यस्तो खसेको छ यहाँ। यो चाहिँ फोहोर छ, यहाँ चाहिँ छैन है फोहोर, किनभने यो हाँगै खसाएको छ। पुलम पनि धेरै हुन्छ यहाँ, पुरै हाँगा छ गाइस। यो चाहिँ खान मिल्छ, केही हुँदैन, माथि छ नि त। झोलमोल निस्किहाल्यो यार यसको। यस्तो धेरै छ यहाँ। मैले एउटा कुरा चाहिँ थाहा पाएँ क्या, मोबाइलदेखि होइन क्यामेरा भ्यू भयो, अनि योहरू आँखादेखि यस्तो बबाल देखिरहेको हुन्छ, मोबाइल क्याप्चरै गर्नु पाउन्न यार, पाउन्न भन्नु सक्दैन।
दाइ
बन्दरों की तरह टूट पड़ेंगे हम।
दाइ काफल खान जाउँ। मुखिँदैन। सो गाइस काफल पनि अहिले हजुरलाई देखाउँछु, काफल पनि खानेछौँ है। काफलको रुख देखाउँछु हजुरलाई।
क्यामेराम्यानले अब यो चाहिँ हाम्रो एडिटर पनि यही हो है, एडिटिङमा।
दिएन।
रोक रोक रोक, एकैचोटि नखान रोक, भर्न दे हात।
मोबाइलले ट्याप
thank you. अनि हाम्रो चाहिँ मोबाइल चोरी भइसक्यो गाइज, अगाडिको वाला यार, कस्तो यार। त्यसैले हाम्रो गोप्रो आएको नत्र आउनेवाला पनि थिएन।
खालि तल।
यो चाहिँ 13 हो मोडल चाहिँ मैले कुन हेर्दैन, आज भर्खर समाएको मैले पहिलो भिडियो गोप्रोदेखि, हिजो साँझ पुगेको हो। म सुतिसकेको थिएँ, मैले बिहान देखेको गोप्रो पनि।
क्लियर पनि अति डेन्जर छ गाइस।
मैले गोप्रो हिजो आएको थियो, आज बिहान देखेँ मैले आफैले, अहिले भर्खर सिधै उठाएर लिएर आएको मैले। अब हेर्नु छ सबै।
मुख फुटाउँला अहिले, बुझाइ खायो अहिले त्यसले। ओ यार धेरै नै खाउँ।
म खाइदिउँ हामी। सो गाइज, अब चाहिँ हामीहरू यहाँदेखि निक्लिन्छौँ।
अनि अस्ति रुख चाहिँ मैले काटेको है यो छट छट, मतलब नवीन र मैले, नवीन हिजोको बेहुलीको भाइ, यो स्ट्यान्ड पनि बेहुलीको हो हिजोको, तर मैले झ्यापानिसकेँ अब यो म दिनेवाला छैन। कच्छे दिख रहे हैं।
दादा। ल गाइज, अब चाहिँ हामीहरू जाँदैछौँ र उता चाहिँ क्याम
गाइस है लास्टचोटि अब रमाउँ, किनभने सिधै 6 महिनापछि अब हामी आउने दसैँमा, सायद नआउन पनि सक्छ योपालि। अनि पुरै खोला फाँडेको हामीले। ए 12 मिनट कहिले बनिसक्यो यार, आज म 1 घन्टा बनाउँछु। It is challenge for me, for me, for me भयो। अनि यहाँ चाहिँ आलु सालु छ, कति देखाउने यार, यहाँदेखि तल, यहाँदेखि त, सरी क्यामेरा अट्किरहेको छ अघिदेखि।
दाइ, 1 घन्टाको भ्लग बनायो त केही कामै आएन।
किन?
क्योंकि ये लोग
गाइस, मेरो चाहिँ हालत खुस्किसकेको छ, म यहाँदेखि आएको है। अनि पहिला हामीले यहाँदेखि उता ड्रोन पनि उडाएको थियौँ है, देखि चाहिँ यहाँसम्म उता पुगाएको थियो हामीले ड्रोन। यो छ नि तल, यो पनि हाम्रो यो चुट्या छ नि के पो, त्यहाँभन्दा तल्लो ठुलो पुरै हाम्रो यहाँदेखि पुरै माथि है। अनि हामीले माथिसम्म ड्रोन पुगाएको थियौँ। आज चाहिँ ड्रोन चाहिँ हान्न सकिएन किनभने हाम्रो ड्रोन खराब छ, गइसक्यो रिपेयर सेन्टरमा। अनि यो पनि पुरै बारी हाम्रो, योभन्दा उता। अनि यो चाहिँ हाम्रो बाँसको झ्याङ है। मैले चाहिँ अस्ति एउटा बाँस काटेको थिएँ क्यारी बनाउनको लागि, चिरेर हामीले क्यारी बनाएको। कुन काटेको थिएँ अस्ति मैले, यहाँ छ मैले काटेँ होला। अनि यो हाम्रो बारी यहाँदेखि चाहिँ अब देखेकै हो है। आज यस्तो बवाल क्वालिटी आइरहेको छ। ल यी यहाँ सुन्तलाको रुख सुरु भयो, यहाँ पराल छ। अनि यता यो चाहिँ मौसमी हो क्या हो। अनि यहाँ सुन्तला, पुरै सुन्तला, यो अमिला हो। अनि यो चिउराको रुख हो, उता आँपको रुख हो। अनि हाम्रो चाहिँ आँप हुन्न, यो चिसो ठाउँ हो नि त, मतलब माथि हो क्या, मतलब यस्तो गाउँभन्दा सबभन्दा टपमा हाम्रो छ, गाउँकै टपमा चिसो ठाउँ हो यो। अनि यो चाहिँ अनि जुनार, यो चाहिँ यो पनि जुनार, यहाँ तल यो खेतको पुरै जुनार हो। अनि यहाँ हाम्रो यो पुरै गाउँ हो। अनि यो सानो खै कि बोट लगाएको छ यसमा। अनि यहाँ चाहिँ तल त्यो रोप्नलाई बिउको खेत बनायो आज है। ए हल्का देखिरहेको होला, यसको जुममा चाहिँ हल्का समस्या छ है। अनि यहाँ चाहिँ अलैँची छ, इलायची अलैँची के भने पनि हामी अलैँची भन्छु, उस्तारी इलायची भन्छ। अनि यहाँ चाहिँ गाडी काफल टिकटकमा राखेको थियो, तर मैले त्यो भिडियो डिलिट गरेँ। धेरै हुन्छ गाई, यहाँ टिप्न सकेपछि, तर मलाई झ्याउ लाग्छ। अनि यहाँ चाहिँ सिस्नु छ, यो चाहिँ म लगेर जानेछु आज। सुका आइया अस्ति नै गर्नुपर्ने यार, मैले सुकाएर खानालाई नै फेरि बेच्नलाई 1000 रुपियाँ किलो छ गाइस, बहुत महँगाई है। अनि यो सुन्तला कति देखाउने यार, उता पनि यहाँ पुरै यो पुरै यहाँदेखि उता कति देखाउने झ्याउ लाग्छ मलाई, हिँड्नै मेरो खुट्टा थाकिहाल्छ। अनि यो हाम्रो आटी, यसमा चाहिँ परालहरू, काठहरू, फाल्तु सामानहरू राखेको छ यो पुरै। अनि यहाँ चाहिँ पोर्सो मल मजा गरेको, यहाँ चाहिँ मल हो है। अघि चाहिँ त्यहाँ बिउको त्यो खेत बनाउँदाखेरि लगेको थियो।
अनि हाम्रो चाहिँ आजभोलि कमै छ आजभोलि, किनभने एउटै गाई छ नि त हाम्रो, न त दुईवटा गाई हुन्छ। यहाँ चाहिँ गमला, लोकल गमला, बाल्टीको तल यस्तो गरेर। मेरो चाहिँ फेभरेट सुन्तलाको रुख यही हो है। सबभन्दा पहिला यही रुखमा पाक्छ कि। अनि यहाँ केराको रुख, यस्तो बबाल केरा पाकेको थियो योपालि यो रुखमा। अनि उता यसको चाहिँ हल्का जुममा समस्या रहेछ है। अनि यस्तो छ यहाँको गाइस हाम्रो यहाँको घर है। अनि यहाँ यस्तो पुरै बारी, यहाँ चाहिँ हाम्रो घर भइहाल्यो। यहाँ चाहिँ हाम्रो खै आज खनेको छ किन हो, I don't know. अनि यहाँ पनि यो माथि के छ के छ यहाँ, यो चाहिँ अलैँची भइहाल्यो। अनि यो चाहिँ यो रुख मलाई बवाल लाग्छ यार। यसको तल जरा छ, माथि पुरै हेर्नु न कम बवाल छ यहाँ। र यसको चाहिँ हेर्नुहोस् अब सिनेमेटिक सर्ट है त। है। अनि अहिले चाहिँ म यहाँ हाम्रो धारामा छु। यहाँ चाहिँ हाम्रो पुरै बारी भयो। अनि उताको पल्लो घरको बारी पनि देखाउँछु म। झन्डै चिप्लेको यार। अनि यहाँ चाहिँ हाम्रो मूलको धारा, पहिला यहाँको म पानी खान्छु, फेरि मिल्छु है त। ल अहिले चाहिँ म जान लागेको मेला। मेला भनेको हाम्रो पल्लो घर हो है। अनि यो चाहिँ हाम्रो यहाँ ठुलेरीको यो भान्सा, अनि यो चाहिँ घर पुरै। यहाँ चाहिँ बवाल देखिरहेको छ गोप्रोदेखि, लङमा देखिरहेको छ। ल हेर्नुहोस् है त, यस्तो छ हाम्रो घरको हाल समाचार। म यहाँ यो त सेल्फी स्टिकदेखि हो है। अनि यो चाहिँ हाम्रो घर यस्तो छ। अनि यहाँ गाईहरू छ, प्लस हाम्रो बज्यै उहाँ। ल अब हामी जाउँ है, यसरी हान्छु म चाहिँ अब। चप। अनि यो चाहिँ हाम्रो माइक, हेलो हेलो हेलो। अनि यस्तो छ यहाँ हजुर। यसमा पनि बवाल काफल पाकिरहेको छ, तर म हिजो गएको है, यस्तो डराएँ यार योमा म हिजो गएर। यो पनि बवालै छ काफल, तर का करें हम चढी नहीं पाते। ल ठिक छ, अब हामी यो रुखमा खाउँ। यस्तो छ हाम्रो हाल समाचार यहाँको चाहिँ। अनि यहाँ चाहिँ खोला छ हाम्रो सानो। यो कति छ यसमा 1 लिटर पानी देखिरहेको छैन। आउँदाखेरि त्यहाँ पुग्छ, पुरै यहाँसम्म आउँछ, यत्रो नदी खोला जस्तो आइदिन्छ पुरै यहाँ। इतना डेन्जर है, किनकि हाम्रो छडी झर्ना छ नि, त्योको पुरै पानी आउँछ क्या। अब नै त्यहाँको नै सायद त्यहाँभन्दा माथि एउटा छडा भन्ने ठाउँ छ, त्यहाँको आउला सायद, I think. यहाँ चाहिँ यो माथि रोड काट्दाखेरि पुरै फालेर हिँड्ने बाटो। ल यहाँ चाहिँ गाडी काफल छ है। अह हजुर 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 खाँदैौ न। हिल्ली स्ट्रबेरी सिस्नो। यहाँ चाहिँ छ अब काफल है। यो मम्मी
My brother going to काफलको रुखमा।
त्यो टिप्दा गयो खाना। खाना तल टिप्दा
अगाडि खाइजाऊ।
जति खायो भने हामी धनगढी गएपछि काफल अघि याद आइजाने हो क्या। अगाडि खाइजाऊ भन्दा।
सो गाइस, ल हेर्न सक्नुहुन्छ काफल। सो है मम्मी र दाइ चाहिँ रुखमा
10 मिनट
मस्त काफलका हाँगा टिपेर मलाई फाल्दैन म मजा। सो हामी चाहिँ अब झिल्ली मागेर आउँछौँ। Let's go.
ओ भाइ साहब, कति माग्नु? त्यो मेरो क्यामेराम्यान प्लस। नगर।
स्ट्यान्ड छ मेरो हातमा चाहिँ, तर चाहिँ देखिन्न हजुरलाई। अँ, देखाया हो। Let's go and झिल्ली लिएर आउँ। अनि यो रहेको छ गाँडे काफल, रातो रातो हुन्छ। मिठो। रस चाहिँ हुँदैन है यसमा। अब चाहिँ झिल्ली लगेर जाने अनि मजाले काफल टिपेर खाने। ड्याडी, ड्याडी आयो। मम्मी, ऊ त्यो उता झिल्ली। ए, झिल्ली चाहिँ लिइसकेका छौँ। काफल दे दो।
आया मुतेन साथ उनीहरूलाई क्या हो मेरो मम्मी है एक घोडो भागे। पहाड बस्यो भने मजा आउँछ।
अझ हाल्नु।
यो चाहिँ हाम्रो घर है। हल्का चाहिँ म टुर दिन्छु। यो चाहिँ हाम्रो भान्सा, अनि यता चाहिँ हाम्रो भित्र, अनि उता चाहिँ गोठ है। हल्का हल्का देखाउँछु है त्यहीँ यतादेखि। अब ल हेर्नुहोस् है त, ट्याङ्को खाल्डो है। अनि यहाँ चाहिँ हाम्रो टोयलेट, भित्र नदेखाउँ। अनि यहाँ चाहिँ मैले विवेक जोशी लेखाएको छु है। अनि यहाँ यस्तो छ हाम्रो भान्सा। यहाँ छ चुलो, यहाँ ग्यास, यहाँ भाँडाकुँडा, यहाँ खटिया, यता पानी यस्तो छ है। यो चाहिँ झ्यालदेखि हो, भित्रदेखि यहाँ यस्तो छ डोको सोको। अनि यता यस्तो छ, यता सिलिन्डर यस्तो हुन्छ गाइस पाहाडतिरको है। अनि यता चाहिँ यो यस्तो छ, यहाँ चाहिँ यहाँ सिलिन्डरहरू, यहाँ चाहिँ तल भाँडाकुँडा राख्नेवाला यता, अनि यता पनि भाँडाकुँडा राख्नेवाला छ। अनि यता पनि यहाँ चाहिँ बजैले झिल्ली हाल्ने गरेको छ है। अनि यो चाहिँ यस्तो छ। अनि यो चाहिँ मेरो फेभरेट बन्चरो। अनि यो चाहिँ लिपो भन्छ है त्यो गाईहरूलाई दिन। अनि यो चाहिँ पानी छ। अनि यहाँ चाहिँ यस्तो यो तुलसी मठ, यो चाहिँ च्याङ भन्छ है यसलाई। यहाँ बसेर यहाँ ट्याङ्की राख्छन्, ड्रम, यहाँ बस्ने यसरी यहाँ मजाले भाँडा धुने। अनि यहाँ माथि राख्ने, यहाँ चाहिँ साबुन राख्ने छ। अनि यहाँनिर चाहिँ भुस लगाउने होला है। अनि यस्तो छ हाम्रो हाल समाचार। अनि यो चाहिँ कुर्सी भइहाल्यो। अनि यहाँ चाहिँ हामीले यहाँ गुलाबहरू यस्तो बवाल फुलिरहेको छ है। यति चाहिँ यति धेरै छ तर क्याप्चरै गर्न पाउँदैन। अनि यो चाहिँ सुन्तलाको रुख, यो चाहिँ हाम्रो बारी भइहाल्यो, धेरै दिन देखाइसकेँ मैले। अनि यहाँ चाहिँ चुकहरू छ, एउटा दुईवटा तिनवटा चारवटा। अनि यहाँको चाहिँ आज गायब छ। अनि माथि छतमा 10-12वटा त्यहाँ छ है। अनि यो चाहिँ ढुङ्गाको चट्याङ रोडदेखि पुरै आएको थियो नि त माथिदेखि। अनि यहाँ चाहिँ हाम्रो भित्र, अनि यहाँ चाहिँ मौरीको त्यो। अनि हाम्रो चाहिँ यहाँ गाई पनि छ है, यो हाम्रो गाई। बाई बाई। मैले यसलाई पहिला देखाएको थिएँ, कति 24 गते देखाएको, त्यहाँपछि देखेकै छैन यार। आधा महिना भइहाल्यो मैले यसलाई नदेखेको। म गोठतिर आउँदै आउन नि त। हेलो बाई बाई। अनि यहाँ छ है गोठतिर। अनि यस्तो छ हाम्रो हाल समाचार। यहाँको गोठको ढोका यस्तो हुन्छ। अनि यहाँ चाहिँ हुल भन्छ यसलाई। अनि यो यता प्वाल पारे हुन्छ ढोकाभन्दा पछाडि, यहाँ प्वाल हुन्छ यस्तरी, यहाँ भित्र जान्छ यो चाहिँ। अनि यहाँ चाहिँ यो चाहिँ सिँढी, यताको सिँढी हो यो चाहिँ यताको सिँढी भइहाल्यो। अनि यहाँ चाहिँ हाम्रो मौरी, मेरो टाउकोमा घुमिरहेको छ। अनि यहाँ चाहिँ यस्तो छ। अनि हाम्रो यहाँ भित्र यो चाहिँ भकारी जस्तो खै के हो है, यो धान राख्ने भइरहेछ। अनि यहाँ चाहिँ बज्यैको खानेकुरा राख्ने खजाना हो, बिस्कुटहरू त्योहरू। अनि यहाँ चाहिँ लाइटको बोर्ड भइहाल्यो। अनि यता, अनि यहाँ चाहिँ हाम्रो पुरानो भान्सा हो है। आजभोलि चाहिँ यसमा हामीले त्यो राख्ने बनाएको छ। अनि यहाँ चाहिँ अघि भीमलटा भनेको थिएँ नि मैले, हो यो भीमलटा भने। अनि यो भीमलटा भित्रको यो झरो भन्छ न, यसलाई भीमलटा भन्छ। अनि बाहिरको चाहिँ डोरी भन्छ। अनि यहाँ चाहिँ यहाँ झुल, अनि माथि चाहिँ सामान राख्ने। अनि यो चाहिँ हाम्रो पूजा कोठा है, देखाइदिन्छु म हल्का। यहाँ अँध्यारो छ पुरै। ल यहाँ चाहिँ भकारी छ, ल यो भकारी छ। अनि यहाँ यस्तो यहाँदेखि यस्तो है, यो चाहिँ दराज, यता लाइट छ। अनि यो चाहिँ हाम्रो पूजाको मण्डप, मण्डप भनौँ कि पूजा त्यस्तो भनौँ, यस्तै हुन्छ है। यहाँको चाहिँ म लाइट निभाइदिन्छु। घरहरू यस्तै हुन्छ है यहाँको, सिम्पल खाले हुन्छ, तर म उताभन्दा चाहिँ यतै रमाइलो लाग्छ मलाई। अनि यो हाम्रो चाहिँ यो तलको कोठाको चाबी झुन्डाउने ठाउँ हो है। ल यसलाई पनि बाई बाई। अब हामी जाउँ अर्कोतिर है। अनि यता अरू के देखाउँ, यो चाहिँ हाम्रो भान्सा माथि भइहाल्यो है। यहाँ चाहिँ च्याङ भइहाल्यो, एउटा फोटो हानौँ है। यहाँ चाहिँ जिरो आक्सबाट यस्तो बवाल फुलिरहेको छ यहाँ गुलाब पनि। इस म थम्बनेलको लागि एउटा फोटो हाल्छु है। यस्तो छ हाम्रो घर। ल थम्बनेलको लागि फोटो हाने। यहाँ चाहिँ हाम्रो विवेक जोशीको टोइलेट यस्तै छ। अझै अझै देखाउँछु अलिअलि। 4:30 भयो, 4 बजेर 27 भयो। 5 बजीतिर क्या बवाल सनलाइट आइरहेको छ है अहिले यहाँनिर। क्यामेरा क्वालिटी बवाल छ आइफोन। म चाहिँ अगाडि घरमा आएको छु। ल अभिदाई हेर। अनि यहाँ चाहिँ हाम्रो छ TVS RTR 160 Apache। यो चाहिँ हाम्रो नयाँ टोइलेट है। यस्तो थियो है। यो छ नि हल्का यहाँ हल्का हिँड्ने बाटो थियो, यतिसम्म पुरै यो पहाड थियो, पुरै जेसिबीले निकालेको। अनि यो रोड नयाँ आएको हो नि त। अनि यो टोइलेट नयाँ बनेको हो। अनि हाम्रो TVS, अनि यहाँ हेलमेट छ हाम्रो, अनि कपडाहरू। अनि यस्तो बवाल गुलाब फुलिरहेको छ यहाँ। यी एउटै गुच्छा 15-20वटा छ। यस्तो छ यहाँ हालत। यहाँ गुलाबै गुलाब छ पुरै। अनि यहाँ चाहिँ हाम्रो पानीधारा। अनि यता चाहिँ हाम्रो गोठ है, यहाँ चाहिँ गोठहरू छ। अनि यहाँ चाहिँ यो हाम्रो नयाँ घर दुर्गादी हेर। अनि यहाँ यो चाहिँ पुरै गुलाब। अनि यहाँ चाहिँ हाम्रो गोलघर। अनि यो चाहिँ नयाँ यो भूकम्पको फेरि सरकारले दिएको है यहाँ वडादेखि। अनि यहाँ यस्तो छ पुरै गुलाब, यस्तो बवाल फुलिरहेको छ नि। यो अलग कलरको छ, यो रेड छ है, यो पिङ्क छ, यस्तो छ यहाँ। अनि यहाँ पुरै यस्तो बवाल लागिरहेको छ है। अनि यो चाहिँ हाम्रो के भन्छ यसलाई टहरो। अनि हाम्रो चाहिँ तिनवटा किसिमको गुलाब छ है। एउटा यो रातो छ पुरै, अनि यो पिङ्क, अनि यो अर्को यो कुन कलर हो खै I don't know, यो अलग अलगै छ। अनि यो चाहिँ हाम्रो favourite one of the favourite goal. ल यस्तो छ हाम्रो गोलघर। अनि मूत्र विसर्जन अहिलेकै कामै चुक छ। अनि यो चाहिँ धारा, पहिला हामी एउटा यो पाइपमा एउटा यो पाइपमा हालेर यहाँ पन्याउँथ्यो कि पहिला। अनि यो चाहिँ यस्तो छ गुलाबहरू। अनि यो चाहिँ बोट बिरुवा हाम्रो। अनि त्यो सबभन्दा तलको त्यो चाहिँ हाम्रो मन्दिर हो है। यसलाई चाहिँ हाम्रो अब सुधार होइन राम्रो भनेको छ है। अनि यहाँ यस्तो छ, यो चाहिँ अमलाको रुख यस्तो बवाल पाकिरहेको छ। आज होइन म पछि अब लास्ट दिन आउँछु नि जब घरमा, त्यो फेरि देखाउँछु है। यहाँ चाहिँ गुलाबहरू बब्बाल भ्यू छ यहाँ, बब्बाल one of the best view छ यहाँ। वाह गाइस वाह, ब्युटिफुल गाइस। अनि यहाँ यस्तो छ है। ल यस्तो छ यहाँको भ्यू। अनि अहिले चाहिँ धेरै नै देखाएँ, मलाई लेट भइरहेको छ, त्यसैले आज हामी जाउँ TVS RTRमा। सुबु कहाँ है? ल म दिदीलाई पठाउन फोटो खिच्छु है अब।
को आयो?
सो गाइस, दाइ चाहिँ बसिसकेका छन् बाइकमा र अब भटर स्टार्ट भएर हामी जाँदैछौँ।
हजुर, आऊ आऊ, म यहीँ छु। कहाँ उठ्यो यार? तान्या। मेरो कन्डक्टर प्लस क्यामेरा। मेरो रुल पाउनु। हजुर। चाहिँ फाइनली यहाँ चाहिँ ट्र्याक्टर आइसकेको छ। हजुर। भाइ के हो रे? भाग्यो। आइमाईका झरी बस्छ यार।
हँ?
आइमाईका झरी बस्छ।
को? ठिकै त बस्यो। ओइ। गाइज, हामी चाहिँ अहिले जाँदैछौँ टक्क पारामा घुम्नको लागि। हेर्न सक्नुहुन्छ नि। हँ? थम्बनेल लिनको लागि। थलारा गाउँपालिका वडा नम्बर 8 मा रहेको यो गतिविधि हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँको गतिविधि। र यहाँ रहेको छ हाम्रो फर्निचर। सो हामी चाहिँ यहाँदेखि दौडेर जाँदैछौँ। हामी चाहिँ वहाँदेखि आएको गाइस। टक्क पारामा हामी चाहिँ यहाँ हेर्न सक्नुहुन्छ भैँसीको स्विमिङ पुल। र हामी पुगिसकेका छौँ टक्क पारामा, राम्रो पारामा, टक्क पारामा स्कुलको माथिको चौरमा। ल अब चाहिँ थम्बनेलको फोटो लिन्छ guys. Thank you for watching, bye. अहिलेको लागि मात्र, पछि अझ भिडियो आउँछ।
है, यो चाहिँ हाम्रो गाउँ कस्तो देखिरहेको छ। धेरै मान्छेहरूले चाहिँ नदेखेको हुनाले अजिबै लाग्ला, सहर जस्तो देखिरहेको छ। मलाई पनि पहिलोचोटि चाहिँ देखे जस्तो लागिरहेको छ यो अगाडिको क्यामेराबाटै। मुत्तर विसर्जन करिङ। अनि यता चाहिँ हाम्रो अरू घरको त्यहाँ मतलब ठुलोबाबाको तिनीहरूको को रहन्छन् है यहाँ। अनि यहाँ त चाहिँ हाम्रो, अनि म भन्छु है कहाँदेखि चाहिँ कहाँ, ल भन्छु है त। यो कहाँ गयो, यो टनेल हाम्रो, यता यो पुरै हाम्रो, यता साइडको पनि यो पुरै हाम्रो। ल यसरी देखेन यार, म आफै झुक्किन छु। ल देखाउँछु है त। यो चाहिँ हाम्रो आरटिआर है, क्या क्लियर फोटो आइरहेको छ। ल है त गाइस, यो चाहिँ हाम्रो मतलब यता चाहिँ हाम्रो ठुलोबाबा मतलब त्यता अब कान बाजे तिनीहरू रहनुहुन्छ है। यता यहाँ चाहिँ हाम्रो पुज्ने ठाउँ हो, यो चाहिँ मन्दिर हो हाम्रो। अनि यहाँ चाहिँ यो दाइको ऊ, अनि यो चाहिँ हाम्रो गाउँको स्कुल कालिका। अनि यहाँ चाहिँ हाम्रो त्यहाँनिर पसल है। अनि यहाँ चाहिँ हाम्रो घर यो रुखले छेकिरहेको छ। अनि यहाँ चाहिँ छडीबेल झरना योभन्दा ठ्याक्कै यता साइड। अनि यो चाहिँ पुरै यो छ नि यति यति चाहिँ पुरै ठ्याक्कै उठाएपछि हाम्रो, यहाँदेखि यत्रो ठ्याक्कै यस्तो गरेपछि ड्याङ्ग उठाएपछि हाम्रो। ल सोच्नु है त्यही है, यो हाम्रो आरटिआर। अनि यता यस्तो छ। ल है, म अब सिनेमेटिक सर्ट हेर्नु।
बसिराख्न।
बनाउन लाग्यो हुँ।
लगाइहाल्छु त मैले ब्यागमा।
रेडी बने।
मा पुगिसकेको पसलमा। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक गरेर सब्सक्राइब गर्नु। छिटै मिल्छ एउटा नयाँ र इन्ट्रेस्टिङ भ्लगमा। Thank you so much watching.